वेदहरूको उत्पत्ति र वैदिक मान्यता वा सिद्धान्तहरूमा प्रकाश पारेका कुराहरू हामीले देख्न सक्दछौँ। यदि ऋषि दयानन्दकै कुरा गर्ने हो भने वेदका मर्मज्ञ विद्वान र ऋषि मैले दयानन्दलाई मान्दछु र मेरो चक्षुले पनि उहाँलाई ऋषि नै मान्दछ। किन भन्दाखेरि उहाँले वेदको पारायण र समीक्षात्मक अध्ययन गर्नुभयो। ऋषि जस्तो योगाभ्यासद्वारा समाधि पनि सिद्ध गर्नुभयो, ईश्वरको साक्षात्कार पनि गर्नुभयो। अब कसले भन्ला देखाउन सक्छस्, प्रमाण गर्न सक्छस्? त्यो प्रमाणित गर्नु पर्दैन, त्यो व्यक्तिको कर्ममा आधारित हुन्छ। जसले जस्तो कर्म गर्यो ऊ त्यही कुराले अगाडि बढ्दछ। जस मानिस वा योगीले ईश्वरको साक्षात्कार गर्छ उसले कुनै विषयमा आफ्नो आत्मा र मन एकाग्र गर्दा त्यसको विस्तृत सत्य ज्ञान प्राप्त गर्न सक्दछ। त्यसैले हामीले ऋषि दयानन्दले वेदहरूको उत्पत्ति र त्यसमा वर्णित सबै विषयसहित वेदबारे जे जे कुराहरू भन्नुभयो त्यसलाई हामीले एकपटक सुन्छौँ, एनालाइज गर्छौँ, त्यसमा मान्ने खालको भयो भने मान्छौँ, नमान्ने खालको मान्दैनौँ। तर अहिलेसम्म मैले नमान्ने खालको कहीँ पनि भेटेको छैन। किन भन्दा अन्य शास्त्रकारहरू, अन्य गुरुहरू, अन्य ऋषिहरूभन्दा उहाँले अत्यन्तै बुझ्ने तरिकाले वर्णन गरिदिनु भएको छ। त्यो सबै उहाँद्वारा गरिएको यजुर्वेद र ऋग्वेदको उपलब्ध भाष्य पूर्ण रूपमा सत्य र प्रमाणिक सिद्ध हुन्छ। वेदले भन्दछ कि यस सृष्टिको निमित्त कारण सच्चिदानन्द स्वरूप, निराकार, सर्वज्ञ, सर्वशक्तिमान, सर्वव्यापक सृष्टिको उत्पत्तिकर्ता, पालक र प्रलयकर्ता ईश्वर हो भनेर यहाँ देख्न सक्दछौँ, बुझ्न सक्दछौँ। वेदका अधिकांश मन्त्रले ईश्वरको सत्य स्वरूपसँगै उहाँको उपासना विधि र त्यसबाट हुने लाभबारे पनि प्रकाश पार्दछन्। हामी यहाँ चाहिँ वेदहरूमा उपलब्ध ईश्वरको स्वरूपमाथि थोरै विचार प्रस्तुत गरौँ, यानि कि त्यो वेदमा उपलब्ध ईश्वरको स्वरूप चाहिँ कस्तो छ भन्ने कुरा हामीले थोरै भए पनि प्रकाशित पारौँ। किन भन्दाखेरि मैले यो ऋग्वेद, यहाँ यो ऋग्वेदमा अध्ययन गर्नु र महर्षि दयानन्द सरस्वतीले जुन आर्य विविनय नामक पुस्तक लेख्नुभएको छ, त्यो पुस्तकमा उहाँले ऋग्वेद र यजुर्वेदका केही मन्त्रहरूको ईश्वरप्रति प्रार्थना र विनयपरक अर्थ प्रस्तुत गर्नुभएको छ। र यो वेद पढ्दाखेरि चाहिँ मलाई वेदमा ईश्वरको सत्य स्वरूपको ज्ञान चाहिँ कसरी भयो भनेर म यहाँहरू समक्ष थोरै राख्ने कोसिस गर्न चाहन्छु। यो एकदमै गहन गूढ कुरा हो, गूढ रहस्य भन्छन् नि, त्यस्तै गूढ रहस्य नै हो र धेरैको लागि जसले सत्यको चक्षु खोल्दैछ उसको लागि यो रामबाण उपाय हुन सक्दछ वेदलाई जान्ने। वेदमा प्रकाशित ईश्वरको स्वरूप र उसको गुण कर्म स्वभावलाई जुन रूपमा ऋषिले प्रस्तुत गरेका छन् त्यस्तो सत्य यथार्थ र सारगर्भित स्वरूप महाभारत युद्धपछि कसैले गरेको छ भने त्यो महर्षि देव दयानन्दले गरेका छन्। दयानन्दको जीवनकालसम्म कुनै विद्वान महापुरुष र धार्मिक आचार्यको कुनै पनि ग्रन्थमा ईश्वरको सत्य स्वरूपको व्याख्या भएको मैले पाउँदै पाउँदिनँ। यहाँ चाहिँ हामी एउटा उदाहरण स्वरूपमा आर्य विविनय पुस्तकमा प्रस्तुत प्रथम वेद मन्त्रको ऋषि दयानन्दद्वारा गरिएको हिन्दी व्याख्याको नेपाली रूप चाहिँ हामी हेर्न सक्दछौँ। मैले हिन्दीमै पढेको, तर पनि म यहाँहरूलाई नेपालीमा भन्ने कोसिस गर्नेछु, कृपया राम्रोसँग सुन्नुहोला। जस्तो मन्त्र त्यहाँ के छ भने ओम शं नो मित्रः शं वरुणः शं नो भवत्यर्मा शं नो इन्द्रो बृहस्पति शं नो विष्णु रुरुक्रम। यानि कि यो मन्त्र चाहिँ ऋग्वेदको मण्डल 1 सूक्त 6 मा भएको मन्त्र हो। यस मन्त्रको व्याख्या चाहिँ के हुन्छ भन्दाखेरि हे सच्चित आनन्द स्वरूप यानि कि सच्चिदानन्द स्वरूप, हे नित्य शुद्ध बुद्ध मुक्त स्वभाव, हे अद्वितीय अनुपम जगदादि कारण, हे अज, हे निराकार सर्वशक्तिमान न्यायकारीन अथवा न्यायकर्ता, हे जगदीश यानि कि यो पुरा जगतलाई रच्नेवाला, सर्व जगत उत्पादक धार, हे सनातन सर्वमंगलमय सर्वस्वामीन, हे करुणाकरास मतपति अथवा करुणाको पति, परम सहायक, हे सर्वानन्द प्रदत्त, हे सकल दुःख विनाशक र हे अभिधान्धकार निर्मूलक विद्यार प्रकाशक, हे परमैश्वर्य दायक साम्राज्य प्रसारक, हे अधमोद्वारक पतित पावन मान्यप्रद विश्व विनोदक विनय विधिप्रद विश्वास विलासक, हे निरञ्जन नायक शर्मद नरेश निर्विकार, हे सर्वान्तर्यामीन सदुपदेशक मोक्षप्रद, हे सत्य गुणाकर निर्मल नृह निरमय निरुप्रदव दीन दयाकर परम सुखदायक, हे दारिद्र्य विनाशक। यसरी एउटा लामो श्रेणी आउँदछ र त्यो श्रेणीमा अझ निर्वैर विधायक सुनीति प्रवर्धक, हे प्रीति साधक राज्य विधायक शत्रु विनाशक, सर्वबलदायक निर्बल पालक, सुधर्म सुप्रापक अर्थ सुसाधक सुकाम वर्धक ज्ञानवर्धक, हे सन्तति पालक धर्म सुशिक्षक भनेर यसरी लामो तरिकाले व्याख्या आउँदछ। जसमा अझै हामीले थप्न चाह्यौँ भने त्यहाँ रोग विनाशक, पुरुषार्थ प्रापक, यो मन्त्रको चाहिँ यति धेरै अर्थ हुन्छ कि त्यो हामीले व्याख्या गर्दाखेरि एउटा पुस्तकै बन्न सक्दछ क्या। जस्तो पुरुषार्थ प्रापक, दुर्गुण नाशक, सिद्धिप्रद, सज्जन सुखद, दुष्ट सुताडन, गर्भ क्रोध लोभ विदारक, हे परमेश्वर परेश परमात्मन परब्रह्मन जगदानन्दक परमेश्वर व्यापक सूक्ष्माच्छेद, हे अजरा मृता भय निर्बन्धनादे, हे अप्रतिम प्रभाव निर्गुणातुल विश्वाद विश्वबन्ध दुई विदुई विद्ध दुईलासक। यसरी हामीले इत्याधनन्त विशेषण वाच्य हे मंगल प्रदेश्वर भनेर चाहिँ यसरी यो मन्त्रको यसरी एक रस व्याख्या आउँदछ। अब ऊ चाहिँ के हो त भन्ने हुँदाखेरि ऊ चाहिँ निश्चित मित्र हो भन्ने हो, यानि कि ऊ चाहिँ मित्र नै हो भन्ने हो। हामीलाई सधैँ सत्य सुखदायक भइदियोस् भन्ने हामीले परमात्मासँग कामना गर्दछौँ। सर्वोत्कृष्ट स्वीकरणीय वरस्वर ऊ वरन अर्थात् सबैभन्दा परम उत्तम हो भन्ने नै हो। त्यसैले हामीलाई परम सुखदायक भइदिनुहोस् भनेर हामीले प्रार्थना गर्दछौँ। ऊ पक्षपात रहित छ, धर्म न्यायकारीन छ, ऊ अर्यमा यानि कि यमराज हो। त्यसैले हाम्रा लागि न्याययुक्त सुख दिने ऊ नै हो, ऊ परमेश्वर नै हो। परम ऐश्वर्यवान यानि कि परमैश्वर्यवान इन्द्रेश्वर, उसले नै हामीलाई परमैश्वर्ययुक्त छिटो र स्थिर सुख दिन्छ भनेर हामीले वर्णन गर्दछौँ। ऊ नै महाविद्या वाचस्पति हो, ऊ नै बृहस्पति हो, ऊ नै परमात्मन हो। हामीलाई जसले बृहत यानि कि सबैभन्दा ठुलो सुख दिन्छ ऊ त्यो नै हो। ऊ सर्वव्यापक छ, अनन्त किसिमको पराक्रम भएको ऊ विष्णु हो। उनले हामीलाई अनन्त सुख दिन्छ, जे मागे पनि दिन्छ कि। हामी ऊसँगै मात्र माग्न सक्दछौँ, अरूसँग माग्न सक्दैछौँ। यानि कि अरूले दिन्छन् जो ऊसँग हुन्छ, तर परमात्माले दिन्छ जो कोहीसँग हुँदैन। सबै खालको सुख दिने ऊ बाहेक अरू कोही पनि छैन। हामीलाई सबै किसिमको आनन्द दिने ऊ बाहेक कोही छैन। यदि हामीले कहीँ आश्रय माग्नुपर्छ भने केवल अन्तिम आश्रय ऊ नै हो, जो न्यायकारी, दयामय, सर्वशक्तिमान र सबैभन्दा ठुलो चाहिँ माता पितालाई छोडेर कसैको हामीले आश्रय लिन्छौँ भने त्यो तुलना केवल ईश्वरसँग गर्दा हुन्छ, बाँकी अरू कसैसँग हामीले आश्रय लिँदैनौँ। हामी गुरुकोमा पनि गुरुकुल जान्छौँ होइन, गुरुकोमा हामी आश्रय लिन गएका हुँदैनौँ, हामीले हामीलाई केही बनाउन गएका हुन्छौँ, हामीले हामीलाई केही निर्माण गर्न गएका हुन्छौँ। हाम्रो स्वभाव नै अङ्गीकृतलाई कहिल्यै नछोड्ने हो। त्यसैले हामीले सधैँ हामीलाई सुख दिनुहोस् भनेर प्रार्थना मात्रै गर्न सक्दछौँ। यो हाम्रो दृढ निश्चय हुन्छ कि हामी जब दुःख पाउँछौँ तब मात्रै परमात्माको ध्यान गर्दछौँ, परमात्मालाई सम्झिन्छौँ, त्यो स्मरणमा ल्याउँदछौँ। पापी त हामी पनि छौँ नि, हामी जतिको मान्छे जतिको मूर्ख त अरू को हुन सक्दछ। यजुर्वेदको अध्याय 40 को मन्त्र 8 मा ईश्वरको स्वरूपको वर्णन कसरी आउँदछ भन्दाखेरि त्यो हामीले यो मन्त्रलाई हामीले यदि आर्य विनयमा यो हेऱ्यौँ भने सपर्यगाच्छुक्रम अकायम अव्रणम स्नाविरम शुद्धम पापविद्धम कवीर मनीषी परिभुव स्वयंभूर्या थात थे तो ये यथार्थन वये दधाच्छासोतिभ्यः समाभ्यः भनेर आउँदछ। म संस्कृतमा त्यति निपुण छैन, किनकि गुरुको सानिध्य र संस्कृत मैले पढेको होइन। मैले जति पढेको छु त्यो केवल स्व अध्ययनले पढेको छु, स्व अध्ययनले जानेको छु। तर मैले गुरुको सानिध्य नपाए तापनि संस्कृतका मन्त्रका अर्थहरू बुझ्ने कोसिस गर्छु। त्यो नै मेरो लागि अहिलेसम्मको खुसीको क्षण छ। यानि कि सपर्यगात भनेको चाहिँ परमात्मा आकाश चाहिँ सर्वत्र फैलिएको छ, यानि कि परिपूर्ण छ भन्ने हुन्छ, व्यापक भन्ने हुन्छ। शुक्रमको अर्थ चाहिँ सम्पूर्ण जगतको कर्ता कोही हो भने त्यो केवल ईश्वर हो भन्ने हो, परमात्मा हो भन्ने हो। अकायम भनेको छ नि, ऊ कहिल्यै शरीरमा के अवतारमा आउँदैन भन्ने हो अकायम, किनभने ऊ अखण्ड छ, अनन्त छ, निर्विकार छ। त्यसैले देह धारण उसले कहिल्यै गर्दैन। परमात्माले कसैले देह धारण गर्छ भने त्यो मूर्खता हो भन्ने हुन्छ। अनि यही कारणले चाहिँ व्यक्तिहरूले के भन्छन् भन्दाखेरि अब म आर्य समाजको व्यक्ति चाहिँ होइन, म आफू आर्य हुँ, म आर्य समाजको कुनै सदस्यता लिएको व्यक्ति चाहिँ होइन, तर आर्य समाजले गरेको भाष्य, आर्य समाजले लेखेका कुराहरू चाहिँ पढेर व्यक्तिहरूले यो पुराण भन्छन्। अव्रणम छ नि, ऊ चाहिँ अखण्ड छ, एक रस छ, छेदन गर्न नसकिने खालको छ, विभाजन गर्न नसकिने, निष्कम्प छ, अचल छ। त्यसैले ऊ अंश अंशी भाव पनि उसमा हुँदैन, किनभने ऊ कुनै किसिमको छिद्र हुन सक्दैन। अस्नाविरम भनेको नाडी, नसा, नाडी आदिको कुनै पनि बन्धनमा ऊ हुँदैन। अति सूक्ष्म भएकाले ईश्वरलाई कुनै आवरण पनि दिनु हुँदैन। मैले भनिसकेँ नि, व्यक्तिहरू आर्य समाजलाई चाहिँ किन गाली गर्छन्, किन विरोध गर्दछन् भन्दाखेरि आर्य समाजले शुद्ध वेदको शुद्धतम रूपलाई प्रस्तुत गर्दछ। अब कोही मासु खाने होला, उसलाई उसको भाष्य मन पर्दैन, कोही परस्त्री गमन होला, उसलाई त्यो मनै पर्दैन, कोही अन्य कुनै विचारको होला, अरूले दिएको पैसा मजा मान्छ होला, उसलाई त्यो धार्मिक काम ठिक हुँदैन। शुद्धम भनेको परमात्मा सधैँ निर्मल छ, ऊ अविद्या, जन्म, मरण, हर्ष, शोक हुन्छ नि, क्षुधा, तृष्णा आदि दोष र उपाधिबाट ऊ रहित हुन्छ भन्ने हो। शुद्धको उपासना गर्ने व्यक्ति पनि शुद्ध नै हुन्छ। त्यही भएर हामीले शुद्धको उपासना गरौँ, शुद्ध तरिकाले बस्ने बाँच्ने मन छ भने त्यो मलिन उपासना नगरौँ, शुद्ध उपासना गरौँ, वेदको उपासना गरौँ, वेदलाई जानौँ, स्वीकार गरौँ, त्यसपछि मानौँ। अपापविद्दम भनेको चाहिँ परमात्माले कहिल्यै पनि अन्याय गर्दैन भन्ने हो। परमात्मा न्यायकारी छ नि त, किन अन्याय गर्छ? कविको मतलब भनेको त्रिकालदर्शी अथवा त्रैकालज्ञ पनि भन्न सकिन्छ। सर्वविद के महान हो, ऊ विद्वान हो भन्ने हुन्छ, जसको विद्या कहिल्यै पनि समाप्त हुँदैन। मनीषीको मतलब हुन्छ सबै जीवहरूको मन जो विज्ञान हुन्छ त्यसको साक्षी, सबैको मनलाई नियन्त्रण गर्नेवाला। परिभूको मतलब हुन्छ सबै दिशा, सबै ठाउँ, सबै स्थान परिपूर्ण भएर बस्नेवाला अथवा जान्नेवाला, त्यो ठाउँमा स्थित रहनेवाला, सबैमाथि विराजमान हुने कोही छ भने त्यो केवल स्वयम्भू परमात्मा छ। स्वयम्भूको मतलब हुन्छ आदि कारण, माता पिता उत्पादक जसको छैन ऊ स्वयम्भू हो, बरु उही सबैको आदि कारण हुन सक्दछ भन्ने हो। र विरोध गरिहाल्नु उपयुक्त चाहिँ हुँदैन, तर यथार्थता बुझ्ने हामीले कोसिस चाहिँ गर्न पर्दछ। यथा तथ्यो तो अर्थानु वेद दाच्छासोतिभ्यः समाभ्यः। यो अघि आइसकेको मन्त्र मैले फेरि उच्चारण गरेँ। मलाई यति लामो मन्त्र उच्चारण गर्न त्यति सहज नभए तापनि मैले उच्चारण गरेँ, तपाईँहरूले राम्रोसँग उच्चारण गर्नुहुन्छ होला। ईश्वरले चाहिँ आफ्नो प्रजालाई यथावत सत्यज्ञान अर्थात् वेद विद्या सबै मानिसहरूको परमहितका लागि उपदेश गर्नुभयो भनेर यो चाहिँ बुझ्न पर्दछ। नेपालीमा पनि गर्न सक्थ्यो, इङ्ग्लिसमा पनि गर्न सक्थ्यो, अन्य कुनै भाषामा पनि गर्न सक्थ्यो, किन संस्कृतमै गर्न सक्थ्यो भनेर कसैलाई प्रश्न आयो भने त्यसको जिज्ञासामा पछि भन्नेछु। यदि हाम्रा मातापिताले ठुलो किसिमको कुनै अविद्याको अथवा अन्धकारको नाश गर्ने भइदिएको भए, वेद विद्याको सूर्य प्रकाशित गरिदिने खालको भइदिएको भए, अथवा उहाँका सबै आदि कारण हुन सक्ने खालको भइदियो भने हामीले आफ्नो बाबुआमालाई पनि परमात्मा भनिहाल्थ्यौँ, हामीले भगवान चाहिँ भन्न सक्दछौँ। मातापिता भगवान हुन्, सोही कारणले उहाँहरूले गर्न सक्नुहुन्न। सोही कारणले यसको आदि कारण यो चाहिँ विद्या पुस्तकको आधारमा ईश्वर नै हो भनेर हामीले जानिरहेका छौँ, मानिरहेका छौँ। यो नै सत्य हो। विद्याको उपदेश ईश्वरले आफ्नो कृपाले गर्नुभएको हो भन्ने हामी बुझौँ। आएर ईश्वरले मुखले त भनिदिएको होइन, तर ऋषिहरूको अन्तःकरणमा यो स्पष्टोक्ति अथवा उच्चारण चाहिँ गरिदिनु भएको हो। अनि विद्यादान पदार्थहरूको दान दिने परमात्माले चाहिँ त्यो सर्वोत्कृष्ट विद्या पदार्थको दान दिनुभएको हो भनेर बुझ्न पर्दछ। वेद बाहेक संसारमा अरू कुनै त्यस्तो पुस्तक ईश्वरउक्त होइन, हुन पनि सम्भव छैन। जस्तो पूर्ण विद्यावान र न्यायकारी ईश्वर हुनुहुन्छ नि, त्यस्तै वेद पुस्तक पनि छ। अरू कुनै पुस्तक ईश्वरकृत वेद जस्तो वा त्यसभन्दा उत्तम चाहिँ छैनन्। यो विषयलाई चाहिँ यदि विस्तृतमा हामीले जान्ने कोसिस गऱ्यौँ भने एकपटक सत्यार्थ प्रकाश अथवा ऋग्वेद आदि भाष्य भूमिका हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ अझ सरल, अझ स्पष्ट छ। जस्तो मैले भनिरहँदाखेरि त्यो त मैले जानेको कुरा, मैले सिकेको कुरा भने, तर यसको मूलतः ज्ञान कहीँ छ भने त्यो सत्यार्थ प्रकाश र ऋग्वेद आदि भाष्य भूमिकामा छ। कृपया त्यो हेर्नुहोला, त्यहाँ हेर्नुहोला। हेरिसकेपछि मैले भनेको कुरा छ्या यसले त जम्मा 1% पनि भनेको रहन्छ भनेर त्यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। किनकि मैले पनि पहिले मलाई पनि त्यस्तै लाग्दथ्यो, तर जब मैले बुझिसकेँ नि, जब मैले पढेँ नि, मलाई त्यो आयो कि ऋषि दयानन्दले वेदहरूको गहिरो अध्ययन र मनन गरेर मुख्यतः आर्य समाजलाई दुई नियम दिएको जस्तो मलाई लाग्छ। ती नियमहरूमा पनि ईश्वरको स्वरूप र ईश्वरको गुण, कर्म र स्वभावमाथि संक्षेपमा प्रकाश पार्नु अनि ती नियमहरूमा उल्लेख गरेको मध्येमा चाहिँ जस्तो पहिलो नियम भनेको सबै सत्य विद्या र जो पदार्थ विद्याद्वारा जानिन्छन् तिनका आदिमूल ईश्वर हुन्, परमेश्वर हुन्, परमात्मा हुन् भनेर दिनुभएको छ। दोस्रो नियम भनेको चाहिँ ईश्वर सच्चिदानन्द स्वरूप, निराकार, सर्वशक्तिमान, न्यायकारी, दयालु, अजन्म, अनन्त, निर्विकार, अनादि, अनुपम, सर्वाधार, सर्वेश्वर, सर्वव्यापक, सर्वअन्तर्यामी, अजर, अमर, अभय, नित्य, पवित्र र सृष्टिकर्ता हो भनेर उल्लेख गर्नुभएको छ। मलाई सबैभन्दा मन परेको भनेको यो दुईवटा नियम हो। यो दुईवटा नियम मैले जब सत्यार्थ प्रकाशमा र केही ऋग्वेद आदि भाष्य भूमिकामा पढ्ने मौका पाएँ, मौका पाएको त होइन, तर मैले मौका निकालेर पढेको चाहिँ हो। मौका निकालेर पढ्दाखेरि मलाई महर्षि देव दयानन्द भनेर मलाई त्यहाँनिर भन्न लाग्यो। मलाई देवता हुन् कि साक्षात देवता, चाहे उनको बानी, उनको अन्य कुराहरू जे जस्तो भए पनि मलाई सबैभन्दा मनपर्ने भनेको उहाँको यही कुरा हो कि उहाँले यी नियम समाजलाई दिनुभयो। संसारमा जहाँ जहाँ जुन जुन मतमा ईश्वरलाई कुनै स्वरूपमा स्वीकार गरिएको छ त्यो वेद परम्पराकै then हो। तिनमा जुन सत्यता छ त्यसको कारण वेदको प्रभाव हो र वेदबाट परिवर्तित अविद्यायुक्त मान्यताहरू ती मतका आफ्नै हुन्, त्यो वेदका मत चाहिँ होइनन्। हाम्रो विश्वास चाहिँ यस्तो छ कि यदि कुनै मानिसले निष्पक्ष रूपमा ऋषि दयानन्दका सम्पूर्ण साहित्य र ग्रन्थहरू पढ्यो भने उसले वेदका आधारमा उहाँले प्रस्तुत गरेका अथवा गर्नुभएका जो ईश्वर, जीवात्मा र सृष्टि सम्बन्धीको विषय छ नि, ती सिद्धान्तहरू र मान्यताहरूलाई सत्य पाउनेछ, बोध गर्नेछ। अनि ती सिद्धान्तहरूलाई, ती मान्यताहरूलाई उनले पनि स्वीकार गर्नेछ कि हामीले मान सत्य यही नै हो भनेर त भन्दैनौँ कि, तर मान्नेछ। म त यो संसारमा सायद एक्लो व्यक्ति छु होला जसले प्रत्येक ग्रन्थहरूलाई पढ्ने आफ्नै बलबुताले कोसिस गर्यो र सत्य जान्ने मार्गमा त्यो हरेक बाटोको डिल डिलबाट हिँडेर सत्यसम्म पुग्ने दुस्साहस वा कुचेष्टा गर्यो। म त्यस्तो आफूलाई चाहिँ मान्छु। योग र समाधिको अभ्यासद्वारा पनि वेद वर्णित अन्य मतका पुस्तकहरूमा उपलब्ध ईश्वरहरूको स्वरूप र उसको गुण, कर्म, स्वभावहरूको परीक्षा गर्न हामीले सक्छौँ। संसारमा ईश्वरको सत्य स्वरूप जान्न चाहने प्रत्येक व्यक्तिले एकपटक चाहिँ दयानन्द सरस्वतीलाई मान्नै पर्दैन क्या, गुरु पनि मान्नु पर्दैन, तर उहाँले लेखेको, उहाँले सुझाएको जो सत्यार्थ प्रकाश छ नि, त्यो सत्यार्थ प्रकाशको पहिलो र सातौं समुल्लास यदि आनन्द चित्तले यति मात्रै पढिदिए मात्रै हुन्छ के, दोषको चस्मालाई खोलेर। र ऋग्वेदादि भाष्य भूमिका ग्रन्थको त्यो जो ईश्वर प्रार्थना विषय र वेद उत्पत्ति, त्यो वेदोत्पत्ति विषय प्रकरण छ, त्यसलाई चाहिँ अनिवार्य रूपमा अध्ययन गर्नुपर्दछ। त्यो गरिसकेपछि तपाईँले आर्य विविनय पढ्नुहोस् नपढ्नुहोस् मलाई त्यति मतलब छैन, तर सत्यार्थ प्रकाश र ऋग्वेद भाष्य भूमिकाको केही अंश चाहिँ पढ्नुहोस् पढ्नुहोस् नै भन्छु। जसले तपाईँमा भएको जो नास्तिकता छ वा धार्मिक छु भनेर तपाईँले देखाए तापनि त्यो अविद्यायुक्त जो मत तपाईँ मान्नुहुन्छ, मानिसले ईश्वरको सत्य र यथार्थ स्वरूपको यथार्थ बोध गर्नपर्छ भन्ने मेरो मान्यता हो, त्यो निश्चय नै तपाईँले गर्नुहुनेछ। संसारका सबै प्रमुख समस्याहरूको निवारण पनि ईश्वरको सत्य स्वरूपको विश्वमा प्रचार नगर्नाले नै यो समस्या बढेको, त्यसको निवारण भनेको यसको ईश्वरको सत्य स्वरूपको विश्वमा प्रचार गर्न पाइयो भने उहाँलाई विद्यालयको पाठ्यक्रममा यदि पहिलो कक्षादेखि समावेश गर्न सकियो भने र ईश्वरोपासनाको वेदोक्त विधिको प्रचार गर्ने यदि हामीले यो कामलाई सम्भव गऱ्यौँ भने संसारमा भएको जति पनि ईश्वर विषयका, भगवान विषयका, धर्म विषयका, मत मजहब पन्थ विचार विषयका कुराहरू छन्, यी सबै विषयहरू हराएर जान्छन्। कसैले कसैलाई त्यस्तो त्यो दोषारोपण गर्ने चाहिँ पाउँदैन। आर्य चाहिँ बन्न पर्छ, त्यो बनाइनु पर्छ। यो चाहिँ योग्यता बनेर आउने कुरा हो क्या, यो चाहिँ जन्मजात आउने कुरा होइन। कसैलाई आर्य भन्ने बित्तिकै यो कुनै जाति विशेष होला भनेर सोच्छ नि, त्यो चाहिँ मूर्खताको पर्यायक मात्र हो। अब यति कुरा बुझिसकेपछि हामीले परमात्माको साँचो स्वरूप चाहिँ के होला भनेर पनि जान्ने कोसिस गर्न सक्दछौँ। प्रश्न त हजारौँ आउँछन् के। जस्तो मानव जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको परमात्माको साँचो स्वरूप बुझ्नु र उसको गुणकर्म स्वभावको सही ज्ञान प्राप्त गर्नु नै हो। यदि हामीले यो बुझ्न सकेनौँ भने निश्चित रूपमा तपाईँ चाहिँ निश्चिन्त हुनुहोस् कि हाम्रो जीवनको दशा र दिशा छ नि, त्यो सधैँभरि डगमगाउनेछ। परमात्माको बारेमा धेरै नभए पनि यति त हामीले अवश्य जान्न पर्दछ कि विश्व यो ब्रह्माण्डलाई बनाउने र चलाउने कुनै नियम छ भने त्यो नियम परमात्माकै हो। परमात्मा मात्र ऊ एक छ जो बनाउँदछ र चलाउँदछ। त्यसमा अनेक त्यो यो अझ कसैले त व्यक्ति भनेर गरिदिन्छन्, त्यो मूर्खता चाहिँ हामीले नगरौँ। अब चाहिँ ऊ सर्वत्र छ, सर्वव्यापक छ। कुनै विशेष स्थान, मन्दिर, मस्जिद, गिर्जाघर आदि ठाउँमा ऊ बस्दैन र विशेष गरी अझ चर्चमा र मस्जिदमा त बस्दैन। मन्दिरमा पनि त्यो एउटा ध्यान साधनाको स्थान हुन्छ, सोही कारणले हो। तर हामीले एउटा कुनै स्थानमा राख्यौँ भने परमात्मा त सर्वज्ञ हुन सक्दैन नि, उसले सबै कुरा जान्न त सक्दैन नि त। ऊ सर्व अन्तर्यामी हुन सक्छ त? सक्दैन नि। सबै मानिस र प्राणीहरूको हृदयभित्र झन् कसरी बस्न सक्दछ, त्यहाँभित्र भएका कुरा झन् कसरी जान्न सक्दछ? सोही कारणले ऊ सर्वशक्तिमान छ। उसले सृष्टि बनाउँदछ, चलाउँदछ र हाम्रो कर्मको फल दिन्छ भनिसकेपछि ऊ निराकार छ भनेर बुझ्न पर्दछ। उसले कसैसँग पनि सहयोग लिँदैन के। परमात्माले आफ्नो ज्ञान फैलाउनको लागि कसैलाई पठायो भन्छ भने त्यो पनि एक किसिमको मूर्खता नै हो। ऊ आफ्नै सामर्थ्यले गर्छ जे गर्छ, ऊ सर्वज्ञ छ। ऊ आफ्नो गुणद्वारा सबैको काम सहज रूपमा गर्छ। परमात्माका सबै नियम, सिद्धान्त र व्यवस्थाहरू अटल र अपरिवर्तनीय छन्। ऊ निष्पक्ष छ, न्यायकारी छ। उसको अगाडि सबै प्राणी, विद्वान, मूर्ख, बलवान, निर्बल, धनी, गरिब, गुणी, गुणहीन, भक्त, अभक्त सबै के छन्? समान छन् भनेर बुझ्न पर्दछ। परमात्माले कसैप्रति भेदभाव गर्दैन के। यदि ब्राह्मण वर्गले, अहिलेका बाहुन जातिहरूले, अहिलेका क्षेत्रीय जातिहरूले, अहिलेका जो आफूलाई तथाकथित रूपले दलित भन्छन् शिल्पी समुदायहरूले, जो समाजका इन्जिनियरहरू हुन्, यदि उनीहरूले परमात्माको साँचो स्वरूपलाई जाने भने नि त्यो गर्छन् नि, यो भेदभाव, यो जाति, त्यो जाति, यो गरिब, यो धनी, त्यो सबैबाट यिनीहरू मुक्त हुन्छन् र हामी सबै समान हुनुपर्छ भनेर त्यो बुद्धि लिएर हिँड्न सक्दछन्। परमात्माको भक्तले परमात्माको व्यवस्थाको विपरीत गर्नै सक्दैन। जसले यो गरिरहेका छन् त्यो भक्त होइनन्, अभक्तहरू हुन् भनेर बुझ्नलाई त त्यति पर जानु परेन नि। यसको विपरीत चाहिँ परमात्माबारे जे पाए त्यही भन्नु, जे पाए त्यही मान्नु, त्यो चाहिँ केवल कोरा अन्धविश्वास मात्रै हो। त्यो कोरी हो, मूर्ख हो। कुनै पनि देश र संसारको दुर्भाग्य भनेको परमात्माबारे अनेक किसिमका मनपरी मान्यताहरू लाद्ने हो के, प्रचलित गर्ने हो। ती मान्यताहरू अन्धविश्वास बढाउने हुन्छ नि, जो भ्रान्ति जन्माउने खालका हो, त्यो गर्ने मात्रै हो। परमात्माको स्वरूपबारे जसले भ्रान्ति फैलाउँछ, उसको भक्ति उपासनाबारे पनि जसले भ्रान्ति फैलाउँछ, गलत धारणाले प्रस्तुत गर्छ, उसको कर्म व्यवस्थाबारे जसले जान्दैन, जसको निष्पक्ष न्यायबारे भ्रम छ, यी सबै भ्रान्तिहरूमा बाँच्ने मानिस सत्य, न्याय, नियम, त्यो सिद्धान्त र मर्यादाको जो मूल्य बुझ्दैन र स्वीकार गर्दैन, त्यो व्यक्ति मनुष्य बन्न योग्य नै रहँदैन। मेरा लागि चाहिँ त्यो व्यक्ति अनुहारको त मान्छे होला, तर गुणकर्म स्वभावबाट मनुष्य चाहिँ होइन। जबकि परमात्माको न्याय अटल छ, ऊ हरेक व्यवस्थामा अटल छ, त्यहाँ कसैसँग नाम मात्रको पनि भेदभाव वा पक्षपात हुँदैन, किनकि ऊ एक रस छ के, ऊ बगेको खोला जस्तो छ। अब बगिरहेको कल कल बगिरहेको खोलामा कहीँनिर आएर गार आउला, अन्य कुनै कुराहरू आउला, अन्य खराब कुराहरू मिसिएलान्, तर त्यो पानीको स्वच्छता छ नि, त्यो पानीको स्वच्छता पानीबाट निस्किएको होइन के, बाहिरी अवयवहरूबाट निस्किएको हो। एउटा जनश्रुति छ नि, त्यहाँ ढिलो त हुन्छ तर अन्याय हुँदैन। तर सत्य यो हो कि त्यहाँ न ढिलो छ न अन्याय छ। यदि हामीले गहुँ र इम्लीको दाना एकै समयमा छर्दा पनि तिनले फल एकै समयमा दिँदैनन् भन्ने चाहिँ बुझ्नुपर्छ। त्यसैले के इम्लीको फललाई ढिलो प्राप्त फल मान्ने त? यो त परमेश्वरको परमात्माको व्यवस्था हो कि कुन कर्मले कहिले फल दिन्छ भन्ने निर्णय उनले नै गर्दछ। उसको कर्म व्यवस्थालाई हामीले राम्ररी बुझेर यदि हामीले त्यसको प्राप्तिको प्रयास गर्यौँ भने समय लाग्न सक्दछ तर सफलता अवश्य हुन्छ। तपाईँलाई लाग्न सक्दछ हामी सबै एउटै हो, होइन, सबै एउटै हुनुपर्छ, किन एउटै भएको छ भने लड्छौँ नि। यदि त्यस्तो मान्ने हो भने त कुनै पनि देशमा सरकार परिवर्तन भइरहेछ। हाम्रो नेपालमा हेरौँ न, कति धेरै सरकारहरू परिवर्तन भए, आजका भन्दा भोलि, भोलिका भन्दा पर्सि केही गर्छौँ भनेर आउँछन्, तर के हुन्छ, गरिरहेको हुन्छन्, के कुरा पुग्दैन, फेरि अर्को व्यवस्था भइहाल्छ। सोही कारणले हामीले परमात्मालाई जान्ने चाहिँ यसरी कोसिस गर्न पर्दछ जसले चाहिँ यी सबै कुराहरूलाई बुझोस्, बुझ्ने वातावरण पनि बनाओस्। हामीले ईश्वरको यजुर्वेदमै हामीले अध्याय 40 को मन्त्र 8 मा अघि त्यो मन्त्रको व्याख्या पनि गर्यौँ र त्यो
व्याख्या गरिसकेपछि त्यसमा भएका कुराहरू पनि
समक्ष राखिसक्यौँ। मैले बोलेका जति पनि मन्त्रहरू छन् त्यो मन्त्रहरू एकपल्ट तपाईँले पल्टाएर हेर्नुहोला, किनकि तपाईँले यी मन्त्रहरू जबसम्म पल्टाएर हेर्नुहुन्न तपाईँ पनि मनुष्य बन्न लायक चाहिँ बन्नुहुन्न कि। किन भन्दा तपाईँ यदि अल्छी गर्नुभयो भने तपाईँमा त्यो अल्छीपना आयो भने सपर्य गाछु सपर्य गाछु छन्। यी मन्त्रहरूलाई तपाईँले यदि सरल तरिकाले खण्ड खण्ड
कोसिस गर्नुभयो भने परमात्मा के हो, ईश्वर एक छ कि दुई छ, ईश्वरको नाम एक छ कि दुई छ, सत्य एक छ कि दुई छ, धर्म एक छ कि दुई छ, त्यो भन्नै पाउँदैन। किनभने एक छ, ईश्वर एक छ, धर्म एक छ।
सत्य सत्य अन्य यो संसारमा भएका जति पनि मतपन्थ सम्प्रदायहरू छन् ती
हुन लायक पनि छैन।
त्यो विचारहरू
त्यो
समाजले
ताकि तपाईँहरूले आफ्नो
मुठीमा कस्न सकियोस्। तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँले जब वेदको पूर्ण रूपमा अध्ययन गर्नुहुन्छ नि तब मात्रै तपाईँ सक्नुहुन्छ, नत्र त तपाईँ कसैको समाजको जेलमा के जेल भनेको गएर त्यो सरकारले बनाएको त्यो चार पर्खालभित्रको त्यो कोठा मात्रै जेल होइन। मानसिक रूपले गुलाम हुनु त्योभन्दा बढी कष्टकर हुन्छ। त्यो कष्ट तपाईँहरूले भएको छ। तपाईँले म इसाई हुनु होला, म मुसलमान भन्नु होला, म बौद्ध, म हिन्दू, म फरक, म नास्तिक, म आस्तिक, यी सबै त्यही कुराका जनक हुन् जसले तपाईँलाई कैदी बनाएर तपाईँको जिन्दगीमा राख्न सक्दछ। तपाईँ हाँस्नुहोस्, खेल्नुहोस्, रमाउनुहोस्, घुम्नुहोस्, सेवा गर्नुहोस्, समाजलाई बुझ्नुहोस्, तर एउटा कुरा चाहिँ तपाईँ नियमभन्दा बाहिर नजानुहोस्। तपाईँ परमात्माको जुन नियम छ, परमात्माको जुन स्वरूप छ, त्यो स्वरूपलाई नाग्ने कोसिस नगर्नुहोस्। तपाईँ बग्दै गरेको र आएको भेलमाथि हाम फाल्नुभयो भने बस्न मुस्किल पर्छ। तपाईँले दुःखको, कष्टको र आफ्नो अन्त्यको सामना गर्नै पर्ने हुन्छ। ऊ अखण्ड छ, एकरस छ, छेदन गर्न नसकिने छ, भेदन गर्न नसकिने छ, निष्कम्प र अचल छ भनेर बुझ्दा बुझ्दै पनि अझै पनि हामीले ऊ चाहिँ कोही व्यक्ति हो भन्ने सोच्छौँ। यदि यस्तो सोच्छौँ भने, ऊ सूक्ष्म छ भनेर हामीले बुझ्न सक्दैनौँ भने, ऊ अस्नाविरम हो भनेर हामीले बुझ्न सक्दैनौँ भने हामी केवल मूर्ख हुन्छौँ। सोही कारणले ऊ चाहिँ शुद्धम छ, ऊ हरेक कुराले छ, ऊ आँखाले देख्न सकिँदैन, कसैलाई यो हो भनेर प्रमाणित गरेर देखाउन पनि सकिँदैन, तर उसको जो गुण छ, उसको जो गुणातीत अवस्था छ, उसको जो व्यवस्था छ नि, त्यसले व्यक्तिलाई अन्तर्हृदयमा प्रस्फुटन गर्ने साथ प्रस्फुटन गर्ने आधार चाहिँ दिन्छ। त्यो केवल ध्यानबाट, उपासनाबाट सम्भव छ। जो शब्दबाट हामीले ज्ञान लिन्छौँ त्यो ज्ञान त केवल मस्तिष्कको लागि हुन्छ, आधार हुन्छ कि बाटो कसरी खन्न पर्छ भन्ने। तर जो बाटो खनेर गन्तव्यमा पुगिन्छ नि, त्यसको लागि भनेको औजार चाहिन्छ, त्यो भनेको उपासना हो। उपासना ध्यान बाहेक अर्को कुनै विधि छैन, साधना बाहेक अर्को कुनै विधि छैन जसले परमात्मालाई बोध गर्न सकियोस्। जब कसैले परमात्मालाई जानिसक्छ अथवा बोध गर्ने प्रयत्नमा हुन्छ नि, त्यो सबै किसिमका क्रोधहरूबाट, लोभहरूबाट, अन्यायहरूबाट मुक्त हुन्छ र ऊ वास्तवमै भक्त बन्दछ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मैले आज प्रस्तुत गरेका यी सबै कुराहरू तपाईँले केही न केही थोरै बुझ्नुभयो होला र बुझेर यसबाट केही गूढ चिन्तनहरू अथवा यसबाट केही कुराहरू चाहिँ शङ्का हुनै सक्दछ, शङ्का लाग्न सक्दछ। ती कुराहरूलाई फेरि एकपटक शास्त्र नै पल्टाएर अध्ययन गर्ने कोसिस गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ तपाईँ मभन्दा 10 गुणा बढी साधक बन्नुहुनेछ। म त के छ र, न गुरुको सान्निध्य छ न अन्य कुनै कुराले म यस्तो कुराहरू सिक्ने मौका पाएँ। म त चारैतिरबाट अव्यवस्थै अव्यवस्थाले, त्यो अव्यवस्था भनौँ न, हरेक कुराहरूको आधार नभएको व्यक्ति अथवा हरेक कुरा सजिलै प्राप्त गर्न नसक्ने व्यक्ति भए तापनि मैले प्रत्येक पटक कुनै न कुनै पुस्तकहरू थोरै थोरै पैसा जम्मा गरेर पनि किनिरहेको हुन्छु, पढिरहेको हुन्छु र त्यसबाट केही न केही कुराहरू जान्ने कोसिस गरिरहेको हुन्छु, ताकि त्यसले मलाई भोलिका दिनमा सत्य असत्य छुट्याउन, ठिक बेठिक छुट्याउनको लागि के गरोस्, सहजता प्रदान गरोस् र कुनै पनि जटिलभन्दा जटिल समस्या आइपर्यो भने त्यसलाई फ्याक्ट उत्तर अथवा त्यसको निदान, त्यसको उपाय मस्तिष्कमा आओस्, त्यो आधारले पनि मैले यी सबै कुराहरू प्रस्तुत गरेको छु। मैले बोलेका सबै कुराहरू भनेको यो ऋग्वेद लगायतका कुराहरूबाट यहाँहरू समक्ष प्रस्तुत गरेको छु र सत्यार्थ प्रकाशलाई पनि केही आधार लिएको छु। मैले बोल्दै गर्दाखेरि केही मन्त्रहरू गलत हुन सक्दछन् अथवा मैले बोल्दै गर्दाखेरि मन्त्रहरूको मैले उचित उच्चारण नगर्न सक्दछु, त्यो गल्ती मेरो हो। किन भन्दाखेरि नेपालमा जुन बेलामा हामीले पढ्दै थियौँ त्यो बेलामा संस्कृतको त कुरा छोडिदिनुहोस्, अन्य कुनै विषय पनि हामीले राम्रोसँग पढ्न पाएनौँ। किन भन्दाखेरि त्यो बेलामा माओवादीहरूको यस्तो चरम आतङ्क थियो जसले गर्दाखेरि पढ्ने त के, हामी भयभीत भयभीत हुँदै जसोतसो शिक्षकहरूले हामीलाई पास चाहिँ गराइदिएका हुन्। गुरुहरूलाई पास गराइदिएकोमा धन्यवाद चाहिँ दिनै पर्दछ, तर अन्याय हामीमाथि ठुलै भएको छ कि हामीले राम्रोसँग पढ्न पाएनौँ। झन् रोल्पा, रुकुम, सल्यान, यो प्युठान, यो चारवटा जिल्लामा त माओवादीहरूको त यति आतङ्क थियो कि मानौ त्यो बेलामा माओवादी नै सर्वे सर्वा हो, अरू केही आवश्यक पर्दैन। तर अहिले आएर लाग्दछ माओवादीले कति अन्याय गरेको रहेछ हामीहरूमाथि, विशेष गरी हामी बालकहरूमाथि। त्यो बेलाका बालपनका मस्तिष्कहरू कस्ता हुन्छन्, कसरी बालपनका मस्तिष्कहरूलाई औजार बनाएर उनीहरूले छिन्न भिन्न गर्न खोजिरहेका रहेछन्। अहिले आउँछ तर पनि केही छैन, अब सिक्ने क्रम त्यो बेला उनीहरूले रोके पनि अब अहिले हामी फेरि अध्ययन गर्दै अगाडि बढिरहेका छौँ र यो अध्ययनलाई हामी जारी नै राख्नेछौँ। धन्यवाद, नमस्ते। यहाँहरू जहाँ जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र मैले गरेका कुराहरू भनेको यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनको लागि म सधैँभरि तपाईँहरूको राम्रा नराम्रा प्रतिक्रिया चाहिँ तपाईँले भद्र तरिकाले दिनुभयो भने पनि म स्वीकार्नेछु। धन्यवाद।